नमस्कार दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको यो अङ्कमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रेमध्वज गाहा। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन टेलिभिजनबाट हरेक हप्ताको यसै समयमा प्रसारण हुने कार्यक्रम विशेष सवालमा हामी विशेष व्यक्तिसँग विशेष विषयमा विशेष कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, कार्यक्रम विशेष सवालको आजको अङ्कमा हामी अलिकति पृथक विषयमा पृथक तरिकाले कार्यक्रम सञ्चालन गर्दैछौँ। आज हामी प्रविधिको प्रयोग गर्दै यो जुम मिटिङ मार्फत, जुम एप्लिकेसन मार्फत एउटा अन्तर्वार्ता गर्दैछौँ। र आजको विषय चाहिँ के छ भन्दाखेरिमा चितवनको राप्ती नगरपालिका 2 र माडी नगरपालिका वडा नम्बर 2 मा जुन चेपाङ समुदायमाथि एक खालको राज्यको तर्फबाट ज्यादतीपूर्ण घटना घटेको छ। राप्ती नगरपालिका 2 मा 7 जनालाई नियन्त्रणमा लिएर, 7 जना चेपाङ समुदायका मान्छेहरूलाई नियन्त्रणमा लिएर निकुञ्जमा सुरक्षार्थ खटिएका नेपाली सेनाका केही जवानहरूले कुटपिट गरे पश्चात राजकुमार चेपाङको मृत्यु भएको छ। त्यस्तै माडी नगरपालिका कुसुम खोलामा बसोबास गर्दै आएका 10 घर चेपाङ समुदायको घरमा आगजनी गर्ने र खेतीपाती नष्ट गरिदिने काम भएको छ। यो सम्बन्धमा आज हामी कुराकानी गर्दैछौँ। यो सम्बन्धी कुराकानी गर्नको लागि हामीसँग जुम मार्फत सम्पर्कमा हुनुहुन्छ एकजना अधिवक्ता, त्यस्तै गरी आदिवासीहरूको अधिकार, मानव अधिकार सम्बन्धी वकिल समूह भन्ने संस्था लाहोर्निप भन्ने संस्थाका महासचिव आदरणीय शङ्कर लिम्बू हामीसँग हुनुहुन्छ। जुम मिटिङ मार्फत उहाँ सम्पर्कमा हुनुहुन्छ। आजको कार्यक्रम यहाँबाट सुरुवात गर्न चाहन्छु। सरलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ सर।
धन्यवाद।
म यहाँलाई सुरुमा जानकारी के गराउन चाहन्छु भने कावासोती, नवलपुरको कावासोती स्थित बुद्ध दर्शन टेलिभिजनको साप्ताहिक प्रस्तुति विशेष सवालको लागि हामी आज यो कुराकानी गर्दैछौँ सर।
धेरै धेरै धन्यवाद बुद्ध टेलिभिजनलाई र यो प्रोग्राममा मलाई अवसर दिनुभयो।
हामी जो चितवनमा भएका त्यो चेपाङ समुदायमाथि भएका दुईवटा घटनाहरू छन्, आगजनी र कुटपिटको घटना। कुटपिटबाट त एकजना युवाको ज्यान नै गएको छ। ती दुईवटा घटनाहरूले नेपालको संविधान 2072 मा भएका व्यवस्थाहरू, त्यहाँ भएका मौलिक हकहरू कुन कुन चाहिँ उल्लङ्घन भएको देखिएको छ, यो आम दर्शकहरूलाई पनि जानकारी हुने गरी बताइदिनुहोस् न।
चेपाङहरूलाई जुन घटना घट्यो त्यो संविधानले नेपालका नागरिकहरूलाई प्रत्याभूत गरेका मौलिक हक र त्यही संविधानले आदिवासी जनजातिहरूलाई दिएका हक, दुई खालको हकको उल्लङ्घन भएको देखिन्छ।
हजुर हजुर
पहिलो नम्बरमा संविधान 2072 को धारा 16 ले सबै नागरिकहरूलाई सम्मानपूर्वक बाँच्न पाउने हकको ग्यारेन्टी गरेको छ, प्रत्याभूत गरेको छ।
हजुर
त्यसको अर्थ यो हो कि राज्यले कुनै पनि हालतमा नागरिकहरूको ज्यान लिने काम गर्न मिल्दैन, नम्बर 1। दोस्रो त्यसको पक्ष के हो भने कुनै कतैबाट नागरिकहरूको जीव ज्यानमा असर पर्ने कुरा र तलमाथि हुने कुरा सिर्जना हुने रहेछ भने राज्यले त्यस्तो कुराबाट संरक्षण गर्नुपर्छ। र चेपाङहरूलाई जुन मार्ने काम गरिएको छ, 7 जना चेपाङहरू पक्रेर कुटपिट गरेर हामी कानुनमा त्यसलाई ऐनको म्यादभित्र जुन राजकुमार चेपाङको मृत्यु भएको छ त्यो राज्यले संविधानले ग्यारेन्टी गरेको बाँच्न पाउने हक धारा 16 को उल्लङ्घन गरेको देखिन्छ।
हजुर
त्यस संविधानको धारा 51 को य 8 मा आदिवासी जनजातिको अधिकारको विषयमा कुरा गरेको छ। आदिवासी जनजातिलाई सम्मानपूर्वक बाँच्न पाउने अधिकार हुनेछ भन्ने कुरा ग्यारेन्टी गरेको छ। त्यो पनि राज्यले आदिवासी जनजातिको हक उल्लङ्घन गरेको छ। चेपाङ समुदाय आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058 ले आदिवासी जनजातिको रूपमा सूचीकृत गरेको समुदाय हो।
यसले के देखिन्छ भने राज्यले त्यो चेपाङलाई जुन मारेको छ त्यसले गर्दा नेपालको नागरिकको रूपमा राज्यले लिएको देखिँदैन। यो 1910 को मुलुकी ऐन, जङ्गबहादुरले मुलुकी ऐन बनाउँदाखेरि चेपाङहरूलाई मासिन्ने जातिको रूपमा राखेको छ।
हजुर।
त्यो मासिन्ने जाति भनेको उसलाई मार्न पनि पाइने, उसले कुनै अपराध गर्यो भने उसलाई दास बनाउन पाइने, उसलाई सम्पत्तिको रूपमा मान्छेको रूपमा गणना गर्दैन थियो 1910 को मुलुकी ऐन। त्यही हुबहु व्यवहार अहिले चेपाङ समुदायलाई मारेर गरेको देखिन्छ। त्यो चाहिँ तोडेको
1910 को जुन चाहिँ व्यवस्था छ अद्यापि कायम छ भन्न खोज्नुभयो यहाँले
त्यो 1910 को व्यवस्था अहिले अद्यपि कायम छैन, तर जुन त्यो चेपाङलाई लिएको छ अहिलेको संविधान जारी हुँदाखेरि त्यो संविधानको ले प्रत्याभूत गरेको हकलाई उसले राज्यले उल्लङ्घन गरेको हुनाले गर्दाखेरि पहिलो नम्बरमा नागरिक मानेन, दोस्रो नम्बरमा त्यो 1910 को मुलुकी ऐनको व्यवहार एक्ज्याक्टली राज्यबाट गरेको छ, जुन संविधानको गम्भीर उल्लङ्घन भएको छ।
व्यवहारमा?
अब म दोस्रो कुरा के हो भने अर्को चाहिँ यतापट्टि जुन कुसुम खोलामा 10 घर चेपाङको घर जलाएको छ, त्यो 10 घर चेपाङको घर जलाएको संविधानको धारा 37 ले सबै नागरिकहरूलाई आवासको हकको कुरा ग्यारेन्टी गरेको छ।
हजुर।
घर नभएका मानिसहरूलाई त्यहाँ चाहिँ बसोबास चाहिँ राज्यले उपलब्ध गराउनु पर्ने संवैधानिक दायित्व हो। त्यो उल्टै राज्यले अथवा राष्ट्रिय निकुञ्जले त्यो पनि यो मध्य बर्खाको बेलामा, यो कोभिडले आक्रान्त बनाएको बेलामा कहीँबाट त्यहाँनिर मिडिया पुग्न नसक्ने, नागरिक समाज पुग्न नसक्ने, मानवाधिकारवादीहरू पुग्न नसक्ने बेलामा राज्यले एउटा डकैती शैलीमा गएर जनताको घर जलाउने काम गरेको छ। त्यो संविधानले आवासको हकको ग्यारेन्टी गर्नुपर्नेमा राज्य आफै अराजक भएर प्रस्तुत भएको यसमा प्रष्ट देखिन्छ।
यस सम्बन्धमा एउटा प्रश्न के,
र यो कुरा, यो संविधानको कुरा,
यस सम्बन्धमा चाहिँ के एउटा प्रश्न के गर्न सकिन्छ भने सर, जस्तो राष्ट्रिय निकुञ्ज बनिसकेपछि चेपाङ समुदाय त्यहाँ बसोबास गर्न गएका थिए वा उनीहरूको वासस्थानलाई चाहिँ अतिक्रमण हुने गरी निकुञ्जको व्यवस्था गरिएको थियो, यो चाहिँ अलिकति प्रश्न पार्छ।
म यो कानुनी हिसाबमा तपाईँले राम्रो प्रश्न गर्नुभयो। कानुनी हिसाब किताबमा कुसुम खोला भनेको त्यो चाहिँ बफर जोन एरिया हो, मध्यवर्ती क्षेत्र हो। मध्यवर्ती क्षेत्र राष्ट्रिय निकुञ्ज, यो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन, वन्यजन्तु राष्ट्रिय निकुञ्ज संरक्षण ऐन 2030 छ, त्यसलाई म अब चाहिँ राष्ट्रिय निकुञ्ज ऐन भन्छु। त्यो ऐनले दुईटा कुरा व्यवस्था गरेको छ। एउटा ऐनले आरक्ष र निकुञ्जको व्यवस्था गरेको छ, अर्को मध्यवर्ती क्षेत्रको व्यवस्था गरेको छ।
हजुर।
आरक्ष र निकुञ्ज भनेको त्यो भित्र केही निषेधित कार्यहरू गर्न पाइँदैन, तर मध्यवर्ती क्षेत्र भनेको आरक्ष र निकुञ्जको कोर क्षेत्र होइन। त्यसैले यो ऐनमा प्रष्टसँग निकुञ्ज सम्बन्धी ऐनमा मध्यवर्ती क्षेत्र भनेको त्यो पृथक रूपमा त्यसलाई व्यवस्था गरेको छ, जहाँनिर मान्छेको बसोबास हुन्छ र मध्यवर्ती क्षेत्रमा त्यहाँका जनताको जग्गा जमिन र बसोबासको हक चितवन राष्ट्रिय निकुञ्ज सम्बन्धी अथवा यो वन्यजन्तु यो निकुञ्ज सम्बन्धी ऐनले प्रष्टसँग अधिकार दिएको छ। त्यसको अर्थ के हो भने मध्यवर्ती क्षेत्रमा गएर जुन सरकारले घर जलाउने काम गरेको छ त्यो निकुञ्ज ऐनभन्दा बाहिर गएर गरेको छ। अब यसो भएपछि संविधानको बरखिलाफ भएर गर्यो, राष्ट्रिय निकुञ्जभन्दा को ऐनले दिएको कार्यभन्दा बाहिर गएर गरेको कुरा के हो भने यो फौजदारी अपराध हुन्छ। यो अहिले भर्खरै आएको फौजदारी अपराध सम्बन्धी संहिता 2074 को दफा 285 को 3 मा स्पष्टसँग कुरा के लेखेको छ भने कुनै जनताको घर जग्गामा सम्पत्तिमा आगजनी गरिन्छ भनेदेखि त्यस्तो अपराधमा 5 वर्षसम्म कैद हुन्छ, 50,000 सम्म जरिवाना हुन्छ। नम्बर 1, यो यता कुसुम खोलाको घटनाको सन्दर्भमा। र यो ज्यान मार्ने कुरा राष्ट्रिय निकुञ्जमा पहिलो नम्बरमा संविधानको धारा 268 मा राष्ट्र सेना सम्बन्धी व्यवस्था छ, त्यो व्यवस्थामा त्यहाँ राष्ट्रिय निकुञ्जमा सेना परिचालन गर्ने अथवा सेनालाई जिम्मेवारी दिने भन्ने कुरा त्यहाँ संविधानमा लेखेको छैन, नम्बर 1। त्यसकारणले अहिले राष्ट्रिय निकुञ्जहरूमा जहाँ जहाँ सेना परिचालन भएको छ त्यो चाहिँ गैर संवैधानिक छ भन्ने मेरो लजिक हो।
यो चाहिँ किन भइरहेको छ?
हामीले यो कुरालाई सर्वोच्च अदालतमा विभिन्न ठाउँमा विभिन्न मुद्दाहरूमा उठाएको अवस्था अहिले छ। दोस्रो कुरा के हो भने
कानुन विपरीत सेना खटाउने काम चाहिँ किन भइरहेको छ होला सर त्यहाँ?
त्यही भएर गैर संवैधानिक भएको छ, त्यो सेनाले जवाफ दिनुपर्छ र सरकारले जवाफ दिनुपर्छ। त्यही भएर हामीले अदालतमा प्रश्न चिन्ह उठाएका छौँ। हेरौँ त्यो अदालतको मुद्दामा सरकार कसरी प्रस्तुत हुन्छ, किनभने अहिलेसम्म नेपाली सेना सम्बन्धी ऐन 2063 छ सैनिक ऐन, त्यसमा पनि राष्ट्रिय निकुञ्जमा सेना खटिने भनेर उल्लेख गरेकै छैन। अब रह्यो कुरा यस्तो कुरा के हो भने यदि गैर संवैधानिक तरिकाले निकुञ्जको ऐन विरुद्धमा गएर र सैनिक ऐनभन्दा विरुद्ध गएर त्यो सेनाले काम गर्छ भनेदेखि त्यो फौजदारी अपराध गर्यो, ज्यान सम्बन्धीको महल अनुसार कारवाही हुन्छ। त्यो जसले ज्यान मारेको छ राजकुमार चेपाङलाई, ती सेनाहरू र कमान्डिङमा रहेका र ती सेनाहरूलाई परिचालन गर्ने त्यो सहायक वार्डेन र वार्डेन समेतलाई फौजदारी अपराध राख्छ र 20 वर्षसम्म उनीहरूलाई सजाय हुन सक्छ यो। अब यसको लागि अहिले सर्वोच्च अदालतमा जुन मुद्दा परेको छ, तपाईँहरूले पनि हिजो हेर्नुभयो होला, हामी अस्तिको दिन गएर सर्वोच्च अदालतमा हामीले बहस गऱ्यौँ। त्यो बहस गर्दाखेरि सर्वोच्च अदालतले यसलाई गम्भीर रूपमा लिएको हुनाले अन्तरिम आदेश जारी गरेको छ यो विषयमा। र त्यस विषयमा त्यो रिटमा हामीले यी सेनाहरूलाई सैनिक ऐन अनुसार होइन कि नागरिक अदालतमा एउटा ज्यानमारालाई जस्तो लिएर र अर्काको सम्पत्तिमा आगजनी गर्ने, आतताई काम गर्ने अपराधीको रूपमा कारवाही गर्नुपर्छ भनेर जाहेरी परेको छ। त्यो जाहेरी अनुसार त्यसलाई कारवाही गराउनुपर्छ भनेर सर्वोच्च अदालतमा हामीले भनेका छौँ। र त्यो चाहिँ त्यसरी अब उनीहरूलाई ज्यान मार्ने सवालमा 20 वर्षसम्म र त्यहाँ जो जो संलग्नता भएका छन् त्यही अनुसारको उनीहरूको मतियार रहेछन् भने त्यसको आधा सजाय। अनि त्यस पछाडि गएर अर्को कुरा के हो भने आगजनी गर्नेलाई त्यो लुटपिट र आगजनी गर्नेलाई त्यो बसिराखेको घरमा, त्यो पनि 4 वर्षको दुधे बालक समेत रहेको अवस्थामा यो बर्खाको बेलामा जुन घर जलाइदिने काम गरेको छ, नागरिकतासम्म जलाइदिएको काम छ, त्यो काम गरेको छ, तिनीहरूलाई ज्यान मार्ने उद्योगमा लुटपिटमा कारवाही गरेर त्यो जति संलग्न छन् सेनादेखि लिएर ती सबै दोषीहरूलाई नागरिक अदालतबाट तिनीहरूलाई दुईटा अपराधमा सजाय गर्नको लागि सर्वोच्च अदालतमा निवेदन परिसकेको छ। त्यो अनुसार यिनीहरूलाई कारवाही हुन्छ। र यो नेपालको संविधान र कानुन अनुसार हुने कुरा। अन्तर्राष्ट्रिय कानुन अनुसार यो के हो भने मानव अधिकारको घोर उल्लङ्घन हो। मान्छेलाई यसरी बसोबास गरिराखेको स्थितिमा एक त मध्यवर्ती क्षेत्रमा कानुन त बस्न मिल्छ, त्यसैले मध्यवर्ती क्षेत्रको समिति हुन्छ त्यहाँनिर, त्यो समितिले त्यहाँ आएका राष्ट्रिय निकुञ्जबाट आएको जति पनि आय स्रोत हुन्छ त्यो समेत उसले व्यवस्थापन गर्न पाउँछ, त्यो समेतमा उसको हक हुन्छ। त्यसकारणले त्यहाँ बस्ने 10 घर चेपाङहरूको त्यो मध्यवर्ती क्षेत्रमा बस्ने अधिकार पनि छ र राष्ट्रिय निकुञ्जको ऐन अनुसार उनीहरूले राष्ट्रिय निकुञ्जबाट प्राप्त गर्ने जति पनि त्यसको बेनिफिटहरू हो त्यसको उनीहरू भागीदारी हुन्छन्। त्यस्तो स्थितिमा अन्तर्राष्ट्रिय कानुन अनुसार जुन आक्रमण गरिएको छ यो चेपाङहरूलाई, अहिले मैले भने अघि मैले भने जस्तो इतिहासदेखि नै यो राज्यले चेपाङलाई मान्छेको रूपमा, नागरिकको रूपमा कहिले पनि व्यवहार गरेको छैन। त्यही तरिकाको व्यवहार भएको हुनाले यो नेपालले हस्ताक्षर गरेको संयुक्त राष्ट्रसङ्घको आदिवासीको अधिकार सम्बन्धी घोषणापत्र 2007 को धारा 8 मा जेनोसाइड, जनसंहार, आदिवासीको विरुद्धमा जनसंहार भएको स्थिति छ र अन्तर्राष्ट्रिय कानुन अनुसार यो गम्भीर अपराध भएको हुनाले संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय निकायहरूमा यो मुद्दा जान्छ र विभिन्न सङ्घ संस्थाहरूले त्यसको लागि अहिले पहल गरिराखेको स्थिति विद्यमान छ।
सरलाई मैले यहाँ एकैछिन रोकेर, जस्तो तपाईँहरूले सर्वोच्च अदालतमा बहस पनि गर्नुभयो, सर्वोच्च अदालतका न्यायाधीश टङ्क मोक्तानको इजलासले साउन 15 गते चाहिँ एक खालको अन्तरिम आदेश पनि दिएको अवस्था छ र यतिखेर हामीले कार्यक्रम रेकर्ड गर्दै गर्दाखेरिको समय दिन 17 गते एक खालको चाहिँ चितवनमा चेपाङ समुदाय, चेपाङसँग सम्बन्धित सङ्घ संस्थाबीच र सरकारी निकायहरूबीच एक खालको सम्झौता पनि भएको अवस्था छ। अब तपाईँले जुन जुन चाहिँ संविधानमा यो यो व्यवस्था छ अथवा यो यो सजायको चाहिँ भागीदार हुनुपर्नेछ त्यो घटनामा संलग्नहरूलाई भन्ने कुरा चाहिँ गर्नुभएको छ। अब आगामी दिनमा चाहिँ ती दोषीहरूलाई चाहिँ सजाय हुने जुन एउटा चाहिँ त्यो परिदृश्य तपाईँले देख्नुभएको छ अथवा यसमा के संशय व्यक्त गर्न सकिन्छ?
मैले बिल्कुल, किनभने यो विषय अत्यन्त मानवाधिकारको दृष्टिकोणले गम्भीर अपराध भएको हुनाले गर्दाखेरि एउटा चेपाङ समुदायलाई अघि मैले कुरा गरेको जस्तो इतिहासदेखि लक्षित गरेर एकदम सिस्टमेटिक ढङ्गले अथवा त्यसलाई सबै कुरा प्रक्रिया मिलाएर राज्य र राष्ट्रिय निकुञ्जले खेदो गरिराखेको र उसलाई सिद्ध्याउने कदम चालिरहेको स्थिति भएकै हुनाले संयुक्त राष्ट्रसङ्घको office of the high commissioner अथवा उच्चायुक्तको कार्यालयबाट विज्ञप्ति जारी भएको छ। यो चाहिँ अत्यन्तै संवेदनशील रूपमा संयुक्त राष्ट्रसङ्घको उच्चायुक्तको कार्यालयले लिएको छ। यसको परिणति के हुन्छ नेपाली सेनाले विचार गर्नुपर्ने कुरा हो। नेपाली सेनाको यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विश्वका विभिन्न देशहरू जहाँनिर द्वन्द्व छ त्यहाँ शान्ति सुरक्षाको लागि नेपाली सेना खटिएका छन्, खट्ने गरेका छन्। संयुक्त राष्ट्रसङ्घको मेम्बर राष्ट्रको हैसियतले, सदस्य राष्ट्रको हैसियतले त्यसको एउटा राम्रो छवि पनि छ। तर यो विषयलाई नेपाली सेनाको संलग्नताले गर्दाखेरि अहिले यो एउटा मात्रै घटना होइन, यो राजकुमार चेपाङ मारिएको त पछिल्लो घटना हो। योभन्दा अगाडि शिखाराम चौधरीलाई मारिएको छ, त्यस पछाडि एकजना तामाङ मारिएको छ, एकजना दलित मारिएको छ, त्योभन्दा अगाडि एकजना चेपाङलाई मारिएको छ। राष्ट्रिय निकुञ्ज भनेकै के देखियो भनेदेखि यहाँ आदिवासी जनजाति र दलितलाई मार्नको लागि बनाइएको यो चाहिँ देखियो र ऐनको कुरालाई ढाकछोप गरेर यसरी चाहिँ यो लिगल्ली मार्ने काम गरिएको स्थिति भएको हुनाले यो संयुक्त राष्ट्रसङ्घले गम्भीर रूपमा लिएको छ। त्यसको परिणति के हुन्छ नेपाली सेनाको अन्तर्राष्ट्रिय छविमा, त्यो सेनाले जवाब दिने कुरा हो, सरकारले विचार गर्ने कुरा हो। म अहिले यसलाई यति मात्रै भनौँ। दोस्रो, अरू अन्तर्राष्ट्रिय मानवाधिकारका संस्थाहरू जस्तो एमनेस्टी इन्टरनेसनलले, जो एमनेस्टी इन्टरनेसनल भनेको करिब करिब संयुक्त राष्ट्रसङ्घमा एमनेस्टी इन्टरनेसनलले पठाएका प्रतिवेदनहरू त्यसको चाहिँ वैधता, त्यसको विश्वसनीयताको उच्च मूल्याङ्कन हुन्छ र संसारभरि त्यसलाई त्यसरी हेरिन्छ। एमनेस्टी इन्टरनेसनलले यसलाई गम्भीर रूपमा लिएको दुईटै घटनालाई, त्यो मारिएको घटनालाई, कुटपिट गरिएको घटनालाई, अनि त्यस पछाडि यो चाहिँ आगजनी गरेको घटनालाई र बेघरबार बनाएको कुरालाई यो एमनेस्टी इन्टरनेसनलले उठाएको छ। नेपालका जस्तो यो राष्ट्रिय मानव अधिकार आयोगले पनि यो विषयमा तत्कालै विज्ञप्ति निकालेर यो छानबिन गर्ने कुरा अगाडि बढाएको स्थिति छ। नेपालका मानव अधिकारवादी सङ्घ संस्थाहरूले सबैले यसका विज्ञप्ति निकालेका छन्। आदिवासी जनजाति महासङ्घ, म आफै संलग्न रहेको लाहोर्नी नेपालका आदिवासीहरूको मानव अधिकार सम्बन्धी संयुक्त के अरे मानव अधिकार सम्बन्धी वकिल समूह समेतको हामीले अध्ययन अनुसन्धान संयुक्त रूपमा गरिराखेको स्थिति छ र यो अध्ययन अनुसन्धान हेर्दा अहिलेसम्मको प्रमाण तथ्य प्रमाणहरू हेर्दाखेरि मानव अधिकारको खुल्ला उल्लङ्घन भएको स्थिति देखिन्छ र त्यो हिसाब किताबले यो अन्तर्राष्ट्रिय यो अदालतमा, अन्तर्राष्ट्रिय मानव अधिकारको निकायमा यो विषयलाई उठ्ने कुरा म चाहिँ विश्वस्त छु। दोस्रो रह्यो, सर्वोच्च अदालतले गम्भीर स्थिति देखेर नै अन्तरिम आदेश जारी गरेको हो। अनि मलाई यो अदालतमा मुद्दा परिराखेको हुनाले म योभन्दा धेरै बोल्दिनँ र मलाई जहाँसम्म लाग्छ अहिले जुन तरिकाको व्यवहार राज्यले गरिराखेको छ यो राष्ट्रिय निकुञ्ज जोगाउने नाममा, तर वास्तवमा त्यो राष्ट्रिय निकुञ्ज यो अहिलेको संरचनाले, अहिलेको यो आरक्षण र निकुञ्जको ऐनले र अहिलेको व्यवस्थापनले जोगाउँदैन। किन? म यहाँहरूलाई एउटा तथ्य भनौँ। 39 सालमा चितवन राष्ट्रिय निकुञ्ज जति बेला स्थापना गरियो त्योभन्दा अगाडिको एउटा यो गैँडाहरू कति रहेछन् भन्ने बारेमा त्यहाँनिर डाटा छ। गैँडा संरक्षण गर्नको लागि बनाएको हो सबैभन्दा पहिले राष्ट्रिय निकुञ्ज र त्यहाँनिर WWF भन्ने संस्थाले काम पनि गरेको छ नेपाल सरकारसँग मिलेर। तर त्यति बेलाको गैँडाको सङ्ख्या 800 थियो, जहाँ जति बेला थारूहरू थिए, जति बेला त्यहाँ बोटे, माझी, त्यस पछाडि त्यहाँनिर कुमाल, दराई, चेपाङहरू थिए त्यो एरियामा। त्यति बेला 800वटा गैँडा थियो। राष्ट्रिय निकुञ्ज बनेपछि के भयो? करिब करिब त्यो वन्यजन्तु, त्यो गैँडाहरू मासिएर लोपिने स्थितिमा आयो। भनेपछि के रहेछ भने प्रश्न गम्भीर उठेको छ। राष्ट्रिय निकुञ्ज बनाउने, सेना राख्ने, अनि सरकारले WWF त्यहाँ काम गर्ने, अनि गैँडा चाहिँ लोप हुने, कसले मारे त्यसो भएदेखि? यसको जवाब हामीले खोज्नुपर्ने स्थिति देखिन्छ। मैले यहाँ राख्न खोजेको कुरा के हो भने जसले गैँडा संरक्षण गरेको छ त्यसको हातबाट उसको जमिन खोसेर त्यो ठाउँमा राष्ट्रिय निकुञ्ज बनाएर गैँडा सिद्ध्याउने नियतले बनाएको भन्ने कुरा प्रष्ट देखिन्छ।
गम्भीर
अर्को कुरा के हो भने राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन र चितवन राष्ट्रिय निकुञ्ज सम्बन्धी नियमावली दुईटा हेऱ्यो भनेदेखि त्यहाँका आदिवासी जस्तो त्यहाँका माझी, थारू, बोटे, दराई लगायतलाई उसको परम्परादेखि जीविकोपार्जन गर्ने जुन माछा मार्नेदेखि ती कुराहरू छन् ती सम्पूर्ण कुरा गर्नको लागि लाइसेन्स दिएर उसले गर्न पाउँछ। तर अहिले लाइसेन्स दिइरहेको स्थिति पनि छैन। अर्को कुरा के हो भनेदेखि चेपाङलाई कति बेला त्यहाँ कुटेर मारेको छ? घोङ्गी टिप्न जाँदाखेरि, निगुरो टिप्न जाँदाखेरि कुटेर मारेको छ। मलाई देखाउनु पर्यो त्यो राष्ट्रिय निकुञ्जले कानुन पल्टाएर देखाउनु पर्यो, सारा जनतालाई देखाउनु पर्यो कि अदालतलाई देखाउनु पर्यो कि त्यो घोङ्गी टिप्न चाहिँ पाइँदैन भनेर चितवन राष्ट्रिय निकुञ्जको कुन ऐनमा लेखेको छ र नियमावलीमा कहाँ लेखेको छ त्यो देखाउनु पर्यो। जनतालाई त्यो ऐनभन्दा बाहिर गएर मान्छे मार्ने अधिकार कहाँबाट दियो? त्यस कारणले गर्दा त्यो चितवन राष्ट्रिय निकुञ्ज भनेको एक मिनट पनि त्यहाँनिर यो अहिले चाहिँ त्यहाँका मान्छेहरूलाई कारवाही नगरी त्यहाँनिर त्यहाँको असुरक्षित हुन्छन् भन्ने कुरो देखिन्छ र ऐनभन्दा बाहिर गएर यिनीहरूले यो स्वेच्छाचारी ढङ्गले काम गरिराखेको छ भन्ने कुरा प्राइमा फेसी पुष्टि हुने स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिलेको सवालमा कुरा के हो भनेदेखि मन्त्रीले जुन कुरा बोल्नुभयो अस्ति, हुन त पछि उहाँको विवादास्पद कुराहरू पनि आए, पहिले यो गोठ जलाएको भन्ने कुरा आयो, यो चाहिँ विभिन्न कुराहरू उहाँको त्यो कुराहरू आइसकेपछि मैले के कुरा बुझ्छु भनेदेखि अथवा सर्वसाधारणले के कुरा बुझिन्छ उहाँ मन्त्रीज्यूको कुराबाट भने मन्त्रीज्यूले यदि त्यसलाई ढाकछोप गर्ने उहाँको कुरा छ भने उहाँको निर्देशनमा त्यो कुरा भएको छ। यदि होइन भनेदेखि वन मन्त्री शक्ति बस्नेतज्यूले के भन्नु पर्थ्यो भनेदेखि त्यहाँनिर ऐन नियम विपरीत भएको रहेछ भनेदेखि म यसलाई कारवाही गर्छु, त्यो कुरा भन्नु पर्थ्यो। उहाँले ढाकछोप गराउने कुरा गर्नुभएको छ। वार्डेनले के कुरा गरेको छ मिडियामा आएको कुरा भनेदेखि यो चाहिँ मैले गरेको होइन, म जिम्मेवारी छैन। वार्डेन भनेको राष्ट्रिय निकुञ्जमा म त्यहाँ पटक पटक राष्ट्रिय निकुञ्जमा गएको छु, त्यहाँको जनता पीडितहरूले भनेको कुरा के हो भने यो राजाभन्दा ठुलो महाराजा जस्तो उसको सबै सही सही विषय विषय चल्छ, उसको मुखै कानुन हुन्छ भन्ने कुरा भएको छ। त्यो मुखै कानुन हुन्छ भनेर त्यहाँको जनताले लगाएको आरोप 100% अहिले पुष्टि भएको स्थिति छ। कहाँनिर उहाँलाई मान्छे मार्ने, उहाँलाई त्यो निकुञ्जको अधिकार दिएको छ? एउटा कुरा कसैले हुल हुज्जत गरेर आयो भनेदेखि चितवन राष्ट्रिय निकुञ्जको ऐन हेर्दाखेरि ऐनको चाहिँ त्यो दफा 24 हेऱ्यो भनेदेखि हुल हुज्जत गर्न हतियारसहित आयो भनेदेखि घुँडामुनि गोली ठोक्ने, त्यो गोली ठोक्नको लागि पनि तपाईँको हुल हुज्जत गरेर आउनु पर्यो, हतियारसहित आक्रमण गर्नु पर्यो, अनि त्यस पछाडि त्यो भेट्दै अनि त्यो घोङ्गी टिपिराखेकोलाई कुट्नु पर्यो, कुटेको कुरा त्यो कहाँबाट पुष्टि हुन्छ त्यस्तो कुरा? अनि त्यो भइसकेपछि उहाँले अहिले जुन मान्छे मार्नु भएको छ त्यो अक्षम्य अपराध भएको छ। राम्रो के हुन्छ भने सेनाले र राष्ट्रिय निकुञ्जले ती दोषीहरूलाई सर्लक्कै पुलिसको हवाला दिएर पुलिसलाई जिम्मा लाएर अनुसन्धान गर्यो भने सेनाको छवि बच्छ, संविधान अनुसार कुरा हुन्छ, कानुन अनुसार हुन्छ र जनताको अगाडि न्याय हुन्छ। अन्यथा जे कुरा उहाँहरूले गर्नुभएको छ यो कुराले यो चाहिँ सेनाको र सरकारको छवि र मन्त्रीज्यूको छवि चाहिँ यो चाहिँ कालो पोतिएको स्थिति हो।
जस्तो यो घटनामा संलग्न सरकारी कर्मचारीहरू, सेनाहरू जो छन् अब र त्योसँग सम्बन्धित सरकार पक्ष भनौँ न, अब म वनमन्त्री शक्ति बस्नेतले त अलिकति गर्जिमारी अभिव्यक्तिहरू दिइराखेको अवस्था छ र यो उनीहरूको जिकिर चाहिँ के हुनसक्छ भने निकुञ्ज तथा वन्यजन्तु ऐन संरक्षण ऐन 2029 मा व्यवस्था भएका कतिपय कुराहरूको विपरीत चाहिँ त्यो क्रियाकलाप भएको हुनाले यस्तो हुन गएको हो भन्ने कुरा उनीहरूको जिकिर पनि त हुनसक्छ नि, होइन सर? यसबारे चाहिँ के भन्न सकिन्छ?
उहाँहरूको त्यो जिकिर त उहाँहरूले गर्नुहोला, तर त्यो जिकिर चाहिँ कानुनी जिकिर हुँदैन। त्यो चाहिँ कस्तो जिकिर, एउटा जनताको आँखामा छारो हाल्ने, जसलाई कानुन थाहा छैन, कानुनको बारेमा जानकारी नहुने, त्यो कुरा देखिन्छ। तर कानुनी कुरा के हो भने उहाँहरूले मध्यवर्ती क्षेत्र भनेको मध्यवर्ती क्षेत्र र आरक्ष र निकुञ्जको कन्सेप्टै बुझ्नुभएको रहेन रहेछ भन्ने कुरो देखिन्छ त्यसो भएपछि। किनभने त्यो जहाँनिर कुसुम खोलामा घटना भएको छ त्यो भनेको मध्यवर्ती क्षेत्र हो। मध्यवर्ती क्षेत्रमा त मान्छे बसोबास गर्न
यो दुई घटनामा जस्तो यहाँले भने जस्तै, यो दुई घटनामा यहाँ भने जस्तै राष्ट्रिय निकुञ्ज र वन्यजन्तु आरक्षण सम्बन्धी ऐन धेरै आकर्षित हुने जस्तो देखिन्छ या बफर जोन सम्बन्धी ऐन चाहिँ यसमा बढी
पाउँछ ऐन। होइन, त्यो राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन नै हो, त्यसैमा बफर जोनको व्यवस्था छ होइन, त्यसको चाहिँ त्यो हो। तर राष्ट्रिय निकुञ्ज ऐनको कुरा के हो भने राष्ट्रिय निकुञ्ज ऐनमा गरिएको कामहरू जस्तो राष्ट्रिय निकुञ्ज र आरक्षकको कोर एरियाभित्र कुनै निषेधित काम गर्यो भनेदेखि त्यति बेला उसले कारवाही चलाउन पाउँछ। जस्तो वन्यजन्तुलाई आक्रमण गर्यो होइन, शिकार गर्न गयो, त्यति बेला कारवाही गर्न पाउँछ। यो राष्ट्रिय निकुञ्जको ऐन दफा 5 मा एउटा त्यस्तो बेलामा उसले कारवाही गर्न सक्छ। अनि अर्को घर छाप्रो बनायो आरक्षभित्र, त्यति बेला उसले कारवाही गर्न सक्छ। खेती लगायो आरक्षभित्र, त्यति बेला गर्न सक्छ निकुञ्जभित्र। अनि त्यस पछाडि निकुञ्जभित्रको रुख बिरुवा काट्यो भनेदेखि अथवा कुनै हानि नोक्सानी पुर्यायो भने उसले कारवाही गर्न सक्छ। तर कुसुम खोला भनेको मध्यवर्ती क्षेत्र हो जहाँ बकाइदा खेती गर्न मिल्छ।
ए
त्यस कारणले गर्दाखेरि उहाँहरूको तर्क त्यो चाहिँ कानुन सम्मत हुँदैन। अब दोस्रो कुरो मलाई उहाँहरूले के भन्नु अथवा कानुनमा उहाँहरूले के गर्नु पर्यो भने राष्ट्रिय निकुञ्जको ऐनको दफा 24 मा मैले अघि कुरा गरेँ, बिना वारेन्ट गिरफ्तार गर्न पनि सक्छ। गिरफ्तार गर्ने हो पहिले, कुटपिट गर्ने होइन। कहाँनिर कुटपिट गर्ने कुरा गरेको छ होइन? कुटपिट गर्नुपर्छ भन्ने त यहाँ कहाँनिर उहाँहरूलाई अधिकार दिएको छ? यो लेखेर पढेर देखाउनु पर्यो। दफा 24 मा कुन ठाउँमा भेट्न साथै मान्छेलाई बुटले कुटेर थाङथिलो बनाउने अनि त्यस पछाडि त्यो भयभरको हतियार आफूले जे बोकेको छ त्यसले कुटपिट गर्ने भनेर कहाँनिर अधिकार छ त्यो देखाउनु पर्यो नि उहाँहरूले होइन? अनि अर्को कुरा के देखाउनु पर्यो भनेदेखि त्यो हुल हुज्जत गरेर आक्रमण गरेको पनि देखाउनु पर्यो नि त। त्यो त उहाँहरूले गर्न सक्नु भएको छैन। त्यसको मतलब के हो भने उहाँहरूले जे ऐनले दिएको होइन कि उहाँहरू स्वेच्छाचारी ढङ्गले उहाँले त्यो काम गर्नुभएको छ र जुन फौजदारी अपराध गर्नुभएको छ र त्यो फौजदारी अपराधमा सर्वसाधारणलाई जसरी पक्रेर ज्यानको सजाय हुन्छ त्यसरी अनुसन्धान र तहकिकात गरेर सजाय उहाँहरूले पाउनुहुन्छ, यो ऐन अनुसार हो।
ठिक छ सर। अब तपाईँसँग पनि समय अलिकति कम नै भएको हुनाले म अर्को विषयतर्फ भन्नाले त्यसैको निरन्तरता चाहिँ हो, तर पनि अलिकति फरक प्रसङ्ग, जस्तो आदिवासी सम्बन्धी महासन्धि आइएलओ महासन्धि नम्बर 169 169 पनि नेपालले अनुमोदन गरेको अवस्था छ र अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरू अनुमोदन गरिसकेपछि त्यसभन्दा अगाडि बनेका नियम कानुनहरू चाहिँ स्वतः त्यो बदर अथवा महासन्धि बढी सक्रिय हुने, त्यो चाहिँ बनिसकेका कानुनहरू चाहिँ निष्क्रिय हुने भन्ने एउटा खालको व्यवस्था पनि छ। यहाँनिर चाहिँ अब यहाँ महासन्धि पनि सम्झौता गर्ने अथवा अनुमोदन गर्ने र त्यसको पालना पनि नगर्ने जस्तो एक खालको राज्यको त्यो चाहिँ प्रवृत्ति देखियो। यसबारे चाहिँ खास के भन्न सकिन्छ?
म तपाईँलाई त्यो दोस्रो प्रश्नबाट, तपाईँको दोस्रो प्रश्नबाट सुरु गरौँ। राज्यले कन्भेन्सन 169 अनुमोदन गरिसकेपछि त्यसको पहिलो नम्बरमा पालना गर्नुपर्छ, दोस्रो नम्बरमा त्यो अनुसार ऐन कानुन संशोधन गर्नुपर्छ। त्यो गरेन, किन गरेन भन्नेको जवाफ दियो है। त्यो किन गरेन भने यो राज्य आदिवासी जनजातिको होइन भन्ने कुरा त्यसबाट पुष्टि हुन्छ। आदिवासी जनजाति नेसनले यो राज्य, यो भूमि आदिवासी जनजातिको हो, यो थाथलो आदिवासी जनजातिको हो, इतिहास साक्षी छ, यो आदिवासीको ठाउँमा नेपाल बनेको हो। तर जति बेला नेपाल बन्यो, जति बेला यो राज्य बन्यो, त्यस पछाडि आदिवासीको राज्य पनि खोस्यो र आदिवासी जनजातिको सरकार पनि छैन, यो सरकार आदिवासी जनजातिको पनि होइन भन्ने कुराको क्लियर म्यासेज यो सरकारले दिएको छ। किन पालना गरेन भने अब म तपाईँलाई कानुनी कुरा गरौँ।
हजुर।
कानुनी कुरा के हो भने सन्धि ऐन 2047 को दफा 9 ले महासन्धिमा लेखिएका कुराहरू ती सबै सम्पूर्ण कुराहरू नेपाल कानुन सरह लागू हुन्छन् र नेपाल कानुन बाजियो भनेदेखि महासन्धिको प्रावधान लागू हुन्छ। यो कानुनी कुरा हो। चितवन राष्ट्रिय निकुञ्जको सवालमा अहिले महासन्धिसँग बाजिने थुप्रै व्यवस्थाहरू छन्। पहिलो व्यवस्था कुन बाजिन्छ? चितवन राष्ट्रिय निकुञ्ज भनेकै थारू, त्यस पछाडि चेपाङ, अनि त्यस पछाडि बोटे, माझी, कुमाल, दराईको जमिन खोसेर बनाएको, लुटेर बनाएको थियो। त्यसको अहिलेसम्म क्षतिपूर्ति दिएको छैन।
ए
जमिनको बदला जमिन दिनुपर्छ। त्यसकारणले चेपाङलाई अर्को ठाउँमा जमिन दिनुपर्छ, घर मात्रै बनाइदिएर भएन।
ए
त्यो कानुनी कुरा हो। त्यसको लागि चितवन राष्ट्रिय निकुञ्ज ऐन या त संशोधन गर्नुपर्छ या खारेज गर्नुपर्छ। संविधान यो चाहिँ महासन्धिसँग बाजिने कुरा, मैले कानुनी कुरा गरेको। दोस्रोमा कुरा के हो भने यो कन्भेन्सन 169 अथवा महासन्धि नम्बर 169 ले स्वव्यवस्थापन र सहव्यवस्थापनको कुरा गर्छ। राष्ट्रिय निकुञ्जलाई या त त्यहीँका आदिवासी र स्थानीय समुदाय जो जो त्यहाँ आदिवासी जनजातिको अधिकार, त्यस पछाडि त्यहाँ स्थानीय समुदाय पनि छन्, गैर आदिवासी जनजातिहरू पनि छन् त्यहाँ, उनीहरूलाई राष्ट्रिय निकुञ्ज ऐन व्यवस्थापन गरेर मिलाएर उनीहरूलाई जिम्मा दिनु पर्यो, व्यवस्थापन चलाउन दिनु पर्यो, स्वव्यवस्थापन। त्यो एउटा उपाय हो, त्यो ऐन संशोधन गरेर गर्नुपर्छ। त्यो भएन भनेदेखि सहव्यवस्थापन, यो बफर जोन बनाएर भएन, अब अर्को छुट्टै एउटा समिति अथवा कमिटी जे हुन्छ त्यो बनाएर सरकार र त्यहाँका आदिवासी र स्थानीय समुदायहरू मिलेर त्यो निकुञ्ज चलाउने। किन नचलाउने भन्दा म अस्ति जाँदाखेरि बोटेहरूले भन्थे, एउटा काम गर्यो भनेदेखि हामी दिनदिनै कुटिने पिटिने, छोरीचेली बलात्कारमा पर्ने, ज्यान जाने जुन काम गरेछ यो आर्मीहरूले, त्यो कुरा रोकिन्छ। त्यो भनेको यहाँको सुरक्षा गार्ड जति जम्मै यहीँको मान्छेलाई दिनु पर्यो। किन लानु पर्यो आर्मी? जहाँ मेरो प्रश्न के हो राष्ट्रिय निकुञ्ज र सरकारलाई भने, गैँडा मारिएको छ, गैँडा मार्दाखेरि सोफिस्टिकेटेड वेपन भनेको अत्यन्तै अत्याधुनिक हतियार जो चाहिँ अत्यन्तै बढी मूल्य पर्छ, त्यस्तो हतियारबाट मारिएका घटनाहरू छन्।
आधुनिक।
के त्यो चेपाङले किन्न सक्छ? भरे के खाउँ भोलि के खाउँ, अहिले चाहिँ एउटा माछा मारेर लगेर 200 रुपियाँमा लगेर बेचेर छाक टार्नेले किन्न सक्छ त्यत्रो हतियार? कहाँबाट आयो त्यो? अनि त्यस पछाडि त्यहाँनिर जो वार्डेन भएर बसेको छ, जसले शिखारामलाई मार्दाखेरि उसलाई कारवाही गरेको छ, त्यो पछि सरकारले मुद्दा फिर्ता लियो, कमलजङ कुँवर जस्ता मान्छेहरू। अनि त्यो मान्छेहरूले त्यो कमलजङ कुँवरलाई गैँडाको खाक चोरी गरेको, हिनामिना गरेको मुद्दा परेको सर्वोच्च अदालतले टेक्निकल ग्राउन्डमा हराएको छ। भनेको कुरा के हो भने अख्तियारले मुद्दा लगायो कमलजङ कुँवरलाई, त्यसकारणले मिलेन भनेर सर्वोच्च अदालतले त्यो चाहिँ उसलाई सफाइ दिएको छ। तर त्यो हराएको गैँडाको खाक कहाँ गयो? त्यसकारणले यो कुरा के हो भने त्यहाँका समुदायलाई सोध्ने हो भनेदेखि त्यहाँको समुदायलाई जिम्मेवारी दिने हो भने राष्ट्रिय निकुञ्ज अत्यन्तै राम्रो गरी चल्छ। अनि अर्को कुरा के हो भने त्यो छाक टार्नेले माछा मार्न नपाउने, अनि त्यो घुङ्गी र माछा चाहिँ 24 घन्टा व्यापार गर्न पाउने त्यो होटेल र अनि त्यस पछाडि त्यो चाहिँ रिजोर्ट त्यहाँ बनाएर बस्न चाहिँ दिने बाहिरकोलाई। अनि त्यो सौरामा त्यत्रो त्यो निकुञ्जभित्र बसेर त्यो हात्ती जङ्गल सफारी गर्नु चाहिँ दिने, त्यसले जङ्गली जनावर बाँच्छ? त्यो कसले सिद्ध्याउँदैछ त्यो राष्ट्रिय निकुञ्ज? त्यस कारणले यी सम्पूर्ण कुरा हेर्दाखेरि सरकार र राष्ट्रिय निकुञ्ज त्यहाँ व्यापार गर्न र त्यहाँको आदिवासी जनजाति र स्थानीय समुदायलाई सताउनको लागि मात्रै गएको छ। त्यस कारणले त्यो चाहिँ त्यसलाई ऐन संशोधन गरेर महासन्धि नम्बर 169 अनुसार कि त सहव्यवस्थापनमा चलाउनु पर्यो कि स्वव्यवस्थापन गरेर त्यहाँ दिनुपर्छ। मलाई लागेको कुरा यो हो।
स्वव्यवस्थापन भनेको त्यहीँको समुदायलाई व्यवस्थापन गर्न दिने र
त्यहीँको समुदायले आफै निकुञ्ज चलाउने,
सहव्यवस्थापन भनेको त्यहाँको समुदायलाई पनि संलग्न गराउने गरी।
दुईजना यता सरकार र राष्ट्रिय निकुञ्ज र त्यहाँको समुदाय मिलेर दुईजनाले चलाउने।
त अन्तर्राष्ट्रिय सन्धि महासन्धिहरूलाई अनुमोदन गरिसकेपछि नेपालमा जारी कायम कानुन संविधानहरूलाई चाहिँ संशोधन गरेर त्यो अनुरूप गराउनुपर्छ भन्ने तर्क तपाईँले अथवा यो खालको चाहिँ मान्यता पनि छ। र
अहिले हामीले सर्वोच्च अदालतमा मुद्दा लगाएको छौँ, त्यसको पर्सिको दिन पेशी छ। त्यस बेलामा हामी यो राष्ट्रिय निकुञ्जको ऐन पनि हामीले त्यहाँ राखेका छौँ, त्यसलाई महासन्धि 169 अनुसार त्यसलाई संशोधन गर्नु पर्यो भनेर। अब हेरौँ अदालतले के फैसला गर्छ। त्यस पछाडि त्यो अनुसारले नेपालका सबै नागरिक समाज, आदिवासी जनजाति, त्यस पछाडि जम्मै मिडियाहरू, तपाईँहरू जस्तो मिडिया र इभन सरकारमा बसेका सरकारका जिम्मेवार मान्छेहरूले पनि यो विषयमा काम गर्नुपर्ने देखिन्छ। किनभने यो आदिवासीसँग सम्बन्धित कुरा मात्रै होइन, यो राष्ट्रिय एजेन्डा हो। यसले भोलि गएर यो एक ठाउँमा मात्रै होइन, पूर्वदेखि पश्चिमसम्म आदिवासी जनजातिलाई जुन राज्यले खेद्ने काम गरिराखेका छ नि, पूर्वमा लिम्बूको चियान भत्काइदिने, पूर्व लिम्बूको चाहिँ आध्यात्मिक स्थललाई त्यो चाहिँ हिन्दूकरण गर्ने, सांस्कृतिक विलयन गरिदिनेदेखि लिएर चेपाङलाई थारूको जमिन लुट्नेदेखि लिएर काठमाडौँमा नेवारहरूको भूमि लुट्ने, यी सम्पूर्ण कुरा गरिराखेका छ नि। यो पक्कै पनि यो राज्यले अहिले वास्तवमा आदिवासी जनजातिले नबुझेको मात्रै हो कि आदिवासी जनजातिको विरुद्धमा राज्यले युद्ध छेडेको छ। अब आदिवासी जनजातिले त्यो युद्धलाई एक्सेप्ट गरेर त्यसको प्रतिरोध गर्ने कि आफू चाहिँ हात उठाएर सिद्धिने, त्यो दुईटा मात्रै कुरा हो। त्यसैले मेरो विचारमा यो राज्यले गम्भीर भएर सोच्नुपर्छ र आदिवासी जनजातिले पनि त्यही हिसाब किताबले सोच्नुपर्छ।
राज्यले एक हिसाबले युद्ध नै छेडेको, आदिवासी जनजातिको विरुद्धमा युद्ध नै छेडेको भन्ने एक खालको व्यक्ति दिनुभयो, अलिकति गरुङ्गो लाग्दैन तपाईँलाई?
अहिले त तथ्यले त्यही देखिन्छ। त्यो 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 सबै कुरा प्रमाणसहित त्यो भएका जे जति घटनाहरू अहिलेसम्म मैले यो आदिवासी जनजातिको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा काम गरेको 25 वर्ष भयो र हामीले गरेको अध्ययन, अनुसन्धान र प्रमाणहरूले त्यही पुष्टि हुन्छ। हामी हरेक राज्यका जुनसुकै प्रतिनिधि, राज्यका जुनसुकै निकायसँग पनि बसेर हामी यो विषयमा खुला छलफल गर्न हामी तयार छौँ।
सर, एउटा एकदम जिज्ञासा मात्रै, जस्तो महासन्धिहरू अनुमोदन गरिसकेपछि पनि नेपालमा जारी कानुनहरूलाई चाहिँ संशोधन नगरेको भन्ने जुन चाहिँ प्रसङ्ग छ, यो सम्बन्धमा चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था अथवा सरकारवाला निकायहरूको चाहिँ ध्यानाकर्षण हुनु र नेपाल सरकारलाई त्यो एक खालको दबाब दिने भन्ने यस्तो चाहिँ हुन सक्छ कि सक्दैन?
उहाँहरूले पुष्टि गर्नु पर्यो। त्यो कुराहरू भइराखेको छ, तर यस्तो छ, जस्तो नेपाल सरकारले एकदम सेलेक्टिभ बेसिसमा भन्छौँ हामी, आफूलाई जुन पाएक पर्छ, जुन अनुकूल हुन्छ त्यसलाई संशोधन गर्छ। जस्तो महिलाहरूको थुप्रै कानुनहरू बनाएको छ यो अन्तर्राष्ट्रिय महासन्धि अनुसार, अन्तर्राष्ट्रिय महिलाहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि छ, त्यसको अनुसार थुप्रै कानुनहरू संशोधन गरेको छ। तर आदिवासी जनजातिको गर्दैन। आदिवासी जनजाति महिलाभित्र पनि आदिवासी जनजाति महिला पनि छन् नि। बरु दलित महिलाको अहिले संविधानको धारा 40मा जस्तो लाग्छ, त्यसमा दलित महिलाको कुरा छ त्यहाँनिर, तर आदिवासी जनजाति महिलाको कुरा गरेको त छैन। त्यस कारणले यो राज्य, अघि मैले सुरुमा यहाँलाई भने, यो राज्य आदिवासी जनजातिको विरुद्धमा छ, यो सरकार आदिवासी जनजातिको होइन। आदिवासी जनजातिमा भयङ्कर ठुलो भ्रम छ।
कि हाम्रा सभासदहरू त्यहाँ छन्, हाम्रा मान्छे सरकारमा छन् भनेर हुन्छ। यदि हाम्रो मान्छे आदिवासी जनजातिका सभासद भएका भए यत्रो ठुलो अन्याय पर्दै गर्दाखेरि, चेपाङ मर्दै गर्दाखेरि, नेवारहरूको भूमि खुसिँदै लुटिँदै गर्दाखेरि, अनि त्यस पछाडि या लिम्बूहरूको भूमि सांस्कृतिक विलयन गर्दै गर्दाखेरि, मगरहरूको भूमिमा ढोरपाटन शिकार आरक्षण गरेर बनाएर आर्मीले लखेट्दै गर्दाखेरि, मगरहरूलाई लखेट्दै गर्दाखेरि, उनले भेडा चराएर त्यस पछाडि लेख बेसी गर्ने कुराहरू त्यो अवरोध गर्दै गरेको बेला ती सभासदहरू बोल्थे, ती सरकारमा भएका मान्छेहरू बोल्थे, तर उनीहरू बोल्दैनन्, किनभने उनीहरू आदिवासी जनजातिका प्रतिनिधि होइनन्। त्यसैले नेपाल भनेको बिल्कुल आदिवासीलाई शोषण गर्न, आदिवासीलाई दमन गर्नलाई राज्यको कानुनहरू बनिएका छन्, एका सरकार त्यसै चलिराखेको छ। होइन भनेदेखि सरकारले यसको जवाफ दिनु पर्यो कि अहिले मैले लगाएको जुन कुराहरू उठाएका कुराहरू छन् त्यसलाई क्याटेगोराइज हिसाब किताबले, शब्द शब्दको हिसाब किताबले तौलेर हामी खुल्ला बहस गरौँ, तपाईँकै टेलिभिजनमा आएर बहस गरौँ न सरकारको प्रतिनिधिहरू। किन सरकारको प्रतिनिधि केपी ओलीजी नै आउनुभयो भने उहाँसँग बहस गरौँ। उहाँले भन्नुभएको छ नि त्यो के अरे पहिचानले खानु दिन्छ भनेर बोल्नु भएको छ नि आदिवासी जनजातिको पहिचानको लागि, उहाँ यसको नाइ। अनि त्यस पछाडि 55 जना मधेसीहरू मारिँदाखेरि आँप झरेको हो भनेर बोल्ने उहीँ हो नि, मान्छेलाई आँपसँग तुलना गर्ने। त्यस्तो गैर जिम्मेवारी मान्छे प्रधानमन्त्री भएको देशमा तपाईँ हामीले यो कानुनको कुरा, संविधानको कुरा, यो सबै कुरा गर्दाखेरि मेरो विचारमा यो चाहिँ गलत ठाउँमा हामीले उठाइराखेको हो कि जस्तो मलाई कहिलेकाहीँ भान हुन्छ।
ठिक छ शङ्कर सर, अब हामी कार्यक्रमलाई अलिकति समाप्त गर्नतर्फ पनि लागौँ। जस्तो एक खालको सहमति भएको छ यो कार्यक्रम रेकर्ड हुँदै गर्दाको दिन साउन 17 गते, त्यो सहमतिले चाहिँ जो पीडितहरू छन् कुसुम खोला र माडीका, राप्ती र माडीका जो पीडितहरू छन्, आगजनीमा परेका र कुटपिटमा परेका जो चेपाङ समुदाय छन्, ती समुदायहरूलाई चाहिँ एक खालको न्याय मिल्न खोजेको अथवा न्याय प्राप्त हुने बाटोतर्फ त्यो अगाडि बढेको जस्तो लाग्छ?
मलाई यस्तो लाग्छ, यो एउटा फौजदारी अपराध घटेको छ, न्याय दिनको लागि पहिले त त्यो जो जो अपराधी हुन् तिनीहरूलाई नागरिक अदालतमा ल्याएर, भनेको जिल्ला अदालतमा ल्याएर त्यसको पुरा बहस पैरवी भएर त्यसको मुद्दा मामिलामा प्रमाण समा बुझेर त्यसलाई सजाय गर्नुपर्छ, नम्बर 1। दोस्रो नम्बरमा यो चेपाङ लगायत त्यहाँका आदिवासीहरू छन्, उनीहरू त्यहाँ बस्न पाउने र उनीहरूको जीवन चलाउन पाउने जुन व्यवस्था गर्नुपर्ने हो कानुनी हिसाब किताबमा, त्यो सधैँ सहमति भयो न्याय दियो भने मान्छे जति पनि मार्दा हुन्छ भन्ने म्यासेज जान्छ। क्षतिपूर्ति दिने कुराको विरोध होइन, तर यो अन्तिम हुनुपर्छ, यो अन्तिम हुनुपर्छ। भने पैसा दिँदै मान्छे मार्ने हो कोही पनि बच्दैन, कोही पनि बच्दैन। जतिले सबैलाई मारेर सिद्ध्याउँछ। त्यसैले तपाईँहरू जस्तो मिडिया, हामी जस्तो कानुनमा काम गर्ने कानुनी क्षेत्रका मान्छेहरू, मानव अधिकारका क्षेत्रका मान्छे, सबै जनताहरूले हामी कुरा उठाउन अत्यन्तै महत्त्वपूर्ण देखिन्छ। हुन्छ ल, अब
जस्तो एकदमै अब
क्लोज गरौँ।
म तपाईँसँग एउटा मात्रै अलिकति त्यो फरक प्रसङ्गको पनि हुनसक्छ। जस्तो तपाईँले यसरी वकालती गरिराख्नु भएको छ आदिवासी जनजाति समुदायको सम्बन्धमा, तपाईँहरूले चाहिँ विभिन्न रिट दायर गर्ने, त्यसमा बहस पैरवी गर्ने, चाहिँ वकालती गर्ने काम गरिराख्नु भएको छ। एकदमै छोटोमा तपाईँहरूलाई चाहिँ यो के कुराले नक गर्यो र यसरी चाहिँ लाहोर्निप जस्तो संस्था नै गठन गरेर चाहिँ यो काम गर्नुपर्छ, आदिवासीहरूको पक्षमा चाहिँ, जनजातिहरूको पक्षमा चाहिँ यो काम गर्नुपर्छ भन्ने चाहिँ सोच चाहिँ कसरी आयो, यो एकदमै जानकारीको लागि मात्रै।
हामी केमा विश्वास गर्छौँ भने मानव अधिकारमा विश्वास गर्छौँ, कानुनको विधिको शासनमा विश्वास गर्छौँ र न्यायमा विश्वास गर्छौँ। त्योभन्दा माथि गएर हामी आदिवासीवादमा विश्वास गर्छौँ। आदिवासीवादमा सबै मान्छेको आफ्नो आफ्नो स्पेस हुन्छ, आफ्नो ठाउँ हुन्छ।
मान्छेको मात्रै होइन, यो चराचुरुङ्गीदेखि चर अचर सबैको आफ्नो अधिकार हुन्छ। त्यसकारणले हामी मिलेर बस्नुपर्छ। कोही ठुलो छैन, कोही सानो छैन, यहाँ कोही बाहुन छैन, कोही जनजाति छैन, कोही दलित छैन आदिवासी बादमा। त्यो सबैको न्याय हुने कुरा त्यो समाज बनाउन सक्छौँ भन्ने हिसाबले र त्यसमा कानुनी लडाइँ लडेर नै र मानव अधिकारको लडाइँ लडेर नै हामीलाई यो कुरामा पुग्न सक्छौँ। त्यसको लागि समुदाय सबैलाई आफ्नो अधिकारको बारेमा सचेत र जागरुक बनाउन जरुरी छ र गलत कुरा गर्नेलाई पनि यो कुरा हामीले भनेर सच्याउन सकिन्छ भन्ने त्यो धारणाले यो लाडोनिपको 1995मा स्थापना भएको र यसले धेरै लामो यात्रा गरिसकेको छ। यसले सरकारसँग पनि काम गरेको छ, अन्तर्राष्ट्रिय सरकारहरूसँग पनि काम गरेको छ, संयुक्त राष्ट्र सङ्घसँग पनि काम गरेको छ, आइएलओसँग पनि काम गरेको छ। त्यस्तै यहाँ तल गएर समुदाय जसको भरे के खाउँ भोलि के खाउँ भन्ने समुदायसँगै लाडोनिपका साथीहरू, म आफै पनि गएर उहाँहरूसँगै बसेर उहाँहरूको खटियामा बसेर रातभरि उहाँहरूसँग जाडोमा आगो तापेर पनि हामीले बसेका छौँ। त्यसकारणले यो लामो दौरानमा हामीले जे काम गरेका छौँ त्यसबाट हामीसँग समुदाय छन् र तपाईँहरू जस्तो मिडियाका साथीहरू हुनुहुन्छ र सही ढङ्गले हाम्रो विषयमा यो अन्याय भएको छ है बोल्ने ठुलो एउटा जमात हामीसँग हुनुहुन्छ। त्यसै कारणले हामी अहिलेसम्म अगाडि बढिराखेका छौँ। र मार्टिन लुथर किङले भन्नुभएको जस्तो एक ठाउँको अन्यायले संसारभरि त्यसले अन्याय र असुरक्षा सिर्जना गर्छ भनेर मार्टिन लुथर किङले भन्नुभएको कुरा ठ्याक्कै त्यही कुरा हो।
तपाईँहरूको यो
आदिवासीलाई जहाँ अन्याय हुन्छ नि त्यहाँ अरूलाई पनि अन्याय परिराखेको स्थिति हुन्छ। त्यसैले आदिवासीको कुरालाई मात्रै हामी उठाउँदैनौँ, स्थानीय समुदायका कुराहरूलाई पनि उठाउँछौँ, सबैको न्यायको लागि कुरा उठाउँछौँ। लाडोनिपले जहाँ जहाँ काम गरेको छ कहीँ पनि बाहुन छेत्री दलित भनेर हामीले त्यो चाहिँ विभेद गर्ने काम गरेका छैनौँ र त्यो गर्दैनौँ पनि।
तपाईँहरूको राजनीति र पहिचानको राजनीतिको चाहिँ कहाँनिर यस्तो मिलन बिन्दु पनि हुनसक्छ, कहाँनिर मेल खान्छ होला?
हामी राजनीति गर्दैनौँ, हामी कानुनमा काम गर्छौँ र कानुनी कुरा गर्छौँ। कानुनी कुरा राजनीति पनि हो र कानुनले राजनीति सच्याउँछ र राजनीतिको आडमा स्वार्थ सिद्धि गर्ने र गैर कानुनी काम गर्नेलाई ठिक ढङ्गमा कानुनले ल्याउने काम गर्छ। त्यसैले हामी त्यो कानुनभन्दा पनि माथि उठेर न्यायको कुरा गर्छौँ। न्यायको दृष्टिकोणमा कोही ठुलो कोही सानो हुँदैन, न्यायको दृष्टिकोणमा कोही धनी र गरिब पनि हुँदैन, न्यायको दृष्टिकोणमा कोहीको जात हुँदैन। त्यसकारणले हामीले गर्ने कुरा अलि फरक कुरा हो, तर हामी त्यसो भन्दै गर्दाखेरि पहिचानलाई हामी मान्यता दिन्छौँ। किन पहिचानलाई मान्यता दिन्छौँ भने त्यो पहिचानलाई मान्यता दिएन भने चेपाङहरू जस्तै लोपोन्मुख भएर जान्छन्। कुसुन्डा एकजना राजा मामा हुनुहुन्थ्यो, उहाँ सिद्धेर जानुभयो। त्यसरी मान्छेको त्यो चाहिँ उसको वंशज नै नाश भएर जाने भएको हुनाले गर्दाखेरि हामी पहिचानलाई मान्यता दिएर उसलाई जोगाउने र संरक्षण गर्ने र उसको पनि अरूसँग बराबर अधिकार छ भन्ने कुरालाई सुनिश्चित गर्न सकिन्छ भन्नेमा त्यो धारणामा हामी विश्वस्त छौँ।
ठिक छ शङ्कर सर, अब हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। तपाईँले यो जुन समय उपलब्ध गराइदिनु भयो र एकदमै श्रवणीय मननीय चाहिँ वार्ता भयो।
हस्, यहाँलाई पनि
अन्त्यमा के भन्नु छ हामीलाई?
यहाँहरूको टेलिभिजनबाट यो पहिलो कार्यक्रम भन्नुभयो, मलाई पहिले नै अवसर दिनुभयो। यहाँहरूले यसरी नै न्यायको खिलाफमा निर्भीक भएर अगाडि बढ्दै जानुहोला। तपाईँहरूको भविष्य एकदम उज्जवल छ र तपाईँहरूको अन्यायको अगाडि, असुरक्षाको अगाडि, जनताको विरुद्धको अगाडि तपाईँहरू निर्भीक भएर अगाडि बढ्नुहोला। तपाईँहरूको भविष्य उज्जवल होस् भन्ने म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। हस्, मौका दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँलाई
लिम्बूहरूले नोगेन भन्छन्, म यहाँहरूलाई नोगेन भन्न चाहन्छु।
हस्, धन्यवाद सर, यहाँलाई पनि। हस् हस्।
ल हस्।